हेलो एभ्रिवान, म अब जाँदैछु। आज म नयाँ ब्लग लिएर आएको छु तपाईँहरू समक्ष। अब आज म जाँदैछु बागपुल पार हुँदै सिलगढीदेखि डुवर्स क्षेत्रमा पर्ने मङपुङ टुट गाउँ भन्ने ठाउँमा, जहाँ मेरो पुरानो यादहरू छ, पुरानो विभिन्न कुराहरू छ, जहाँ मैले त्यहाँनिर धेरै कुराहरू पाएको थिएँ, धेरै कुराहरू गुमाएका पनि थिएँ। र म त्यहाँ जाँदैछु आज। म बागपुल क्रस भइसकेको छु, म बसमा छु। यतिखेर तपाईँहरूले देख्दै हुनुहुन्छ यो बागपुलको दृश्य, टाइगर ब्रिज, र तल देख्दै हुनुहुन्छ धमिलो टिस्टा रङ्गित, पानी परेकोले गर्दाखेरि धमिलिएको छ, बर्खाको मौसम छ। बसबाट उत्रेर चाहिँ म अब 10 किलोमिटर जस्तो खुट्टाले हिँड्नुपर्ने छ। सामान बोकेर आइरहेको थिएँ कि भाइले चाहिँ मलाई दाजु कहाँ जाँदै हुनुहुन्छ, आउनुहोस् न मसँग जाउँ भनेर चाहिँ लिफ्ट दिनुभएको छ। यति मनकारी भाइ, यति मजाको मिल्ने भाइलाई भेटेर खुसी लागेको छ। भाइ यो ठाउँबाट मैले 2000मा छोडेँ भने भाइ चाहिँ 2002मा जन्मिनु भएको छ यही ठाउँमा। अनि भाइ चाहिँ अहिले बेङ्गलोरतिर हुनुहुँदो रहेछ। अहिले आएर चाहिँ गाउँमै आफ्नो घर बनाउँदै हुनुहुँदो रहेछ। पोहोरको बाढीले भाइहरूको तल टुट गाउँ घर लगेर चाहिँ अहिले त माथि आउनुभएको रहेछ भाइ चाहिँ। ल है एभ्री वान, अब मलाई भाइले चाहिँ, मलाई आफ्नो भाइको बाटो अर्कै रहेछ, मलाई भाइले छोडिदिनु भयो। जस्ट गाउँमा आइपुगेको छु। अब यहाँबाट पनि हिँड्नुपर्ने छ, जस्तै 1 किलोमिटर जस्तो छ। अब हेर्नु, यो भारी, एकदमै भारी छ यो। अब विभिन्न यहाँ सामानहरू छ, खानेकुराहरू है। त्यहाँनिर अब खेताला लाउनु पर्ने छ, बेरेर लाउनु, बाँस काट्नु, खुट्टी काट्नु, विभिन्न गर्नु लागि गर्दाखेरि के के खानेकुराहरू। अब ससुरा छ, मेरो बाउ पनि छ। अब सम्धीहरूको लागि के के सामानहरू, 2-3 दिन बस्नु पऱ्यो, आफूले पनि खानु पऱ्यो, सब्जीहरूदेखि लिएर विभिन्न कुराहरू लिएर चाहिँ अगाडि बढिरहेको छु। त मैले खानेकुरा बोकेको, चामल 5 केजी, आलु 2 केजी, प्याज 1 केजी, लसुन, बैगुन, कोपी, विभिन्न खोर्सानीहरू के केहरू, अनि त्यहाँदेखि बिस्कुटहरू। यहाँ त तर कसैले ढुङ्गा पो लगाइदियो कि क्या हो? यो पछाडि ब्याग यस्तै खालको छ भारी, यो ब्यागमा पनि धेरै कुराहरू छ हो। बाबा ससुरा पनि हुनुहुन्छ, बाबा पनि हुनुहुन्छ, उहाँलाई चिया पानी। यस्तो छ है साथीहरू। अब चाहिँ पुग्न आँट्यो होला हौ। यस्तो छ गाउँ, क्या दामी। पानी पऱ्यो, सिलगढीमा पानी परेको थिएन, यहाँ पानी परेको रहेछ। त्यो गाडी भेट्दैन थियो, त्यो भाइले मलाई मद्दत नगरेको भए म 10 किलोमिटर चाहिँ यसरी हिँड्नु पर्थ्यो, ट्रेनको लिखै लिख, ट्रेनको लिखै लिख। हात्ती लाग्ने डर छ यहाँ, दिउँसो हात्ती लाग्छ, हात्तीसँग यस्तो भाग्नु पर्थ्यो। यत्रो भारी बोकेर म भाग्न सक्दिनँ थिएँ। आजभन्दा 30 वर्ष अगाडि चाहिँ यो ठाउँमा चाहिँ यस्तो थियो, सुनसान जङ्गल थियो। यहाँ दिउँसो आउनु डरलाग्दो घाँस घारीहरू, खैर घारीहरू थियो। अहिले यति बाक्लो गाउँ भइसकेछ, यति उन्नति भइसकेछ। अब गाडी आउने बाटो भइसकेछ। अब यता तल चाहिँ टिस्टा रङ्गित खोला हो। पहिला हामी हुँदाखेरि यही यो तपाईँले देख्दै हुनुहुन्छ, यो बाँस घारीबाट बग्थ्यो। अहिले चाहिँ पल्लो साइड गएको रहेछ हौ खोला। यो अहिले चाहिँ पुरा फरेस्टले यो लाइट करेन्टहरू गाईको लागि, हात्तीको लागि लगाएको रहेछ। यहाँ त अहिले के टिप्नु भएछ। आमामामा। हामी जब बस्थ्यौँ त्यतिखेर टिस्टा खोला यो यहाँबाट बग्थ्यो। अहिले त मान्छेले पर पर परसम्म खेती गर्न थालेको रहेछ। ऊ पर रुखहरू डाँडा देखिनु, त्यो रुखहरू हो, त्यहाँबाट बग्न थालेको छ। खोला पल्लो छेउ गएछ। अब अहिले यो ठाउँमा हामी खेती गरेर आएर, दिउँसै आएर खेती गर्दा पनि डरलाग्दो हुन्थ्यो। अहिले यो ठाउँ हेर्नुहोस्, यति बाक्लो गाउँ भएछ। अब यहाँ माथि त्यो हो, म माथिबाट आउनु पर्थ्यो उँभोपट्टिबाट, तर एउटा भाइले गाडीले सहयोग गरेर उतापट्टिबाट आएँ। म अब पुग्न आँटेँ। यही ठाउँमा भोलि मैले सुपारी रोप्नु छ। हाम्रो ससुराले खाना बनाइराख्नु भएछ। अब म चाहिँ पुगेँ। यहाँ मेरो बाबा पनि आउनुभएको छ। बाबा अब खाना खानु आँटेको हामी।